एकै कर्मचारीले गरे 10 करोड भ्रष्टाचार। श्रीमती र छोरीको नाममा छ अकुत सम्पत्ति। भाइकाजी तिवारीमाथि अख्तियारका दुईवटा भ्रष्टाचार मुद्दा। कसरी गरे 10 करोड बढी भ्रष्टाचार? सरकारी सेवाको अर्थ हो राष्ट्र र जनताको निस्वार्थ सेवा। तर नेपालको कर्मचारी तन्त्रमा यस्ता पात्रहरू पनि छन् जसका लागि सरकारी ओहदा सेवा गर्ने थलो होइन, अकुत सम्पत्ति थुपार्ने लाइसेन्स बन्ने गरेको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणका पूर्व आयुक्त भाइकाजी तिवारी यसको पछिल्लो र ज्वलन्त उदाहरण बनेका छन्। 34 वर्ष सरकारी सेवामा रहँदा उनले वैधानिक कमाइभन्दा करिब 11 करोड रुपैयाँ बढी सम्पत्ति आर्जन गरेको तथ्य खुलेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आखिर कसरी ठडाए तिवारीले भ्रष्टाचारको यत्रो पहाड? आजको प्राइम एनालाइसिसमा तिवारीको भ्रष्टाचार काण्डको चिरफार गर्नेछौँ। 2069-70 सालतिर काठमाडौँका सडकहरू विस्तार गर्ने अभियान चर्किएको थियो। बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला सुरु भएको यो चुनौतीपूर्ण कामको प्राविधिक र प्रशासनिक कमान्ड भाइकाजी तिवारीले सम्हालेका थिए। तिवारीले काठमाडौँका वर्षौंदेखि मिचिएका सडक खुलाउन डोजर चलाए। ठुला र पहुँचवालाका घर भत्काउन उनले देखाएको हिम्मतको जनस्तरमा चर्चा र प्रशंसा भयो। यही कठोर र प्रभावकारी कार्य सम्पादनका कारण नेपाल सरकारले उनलाई 2070 सालमा उत्कृष्ट निजामती सेवा पुरस्कारबाट सम्मानित गरेको थियो। 2077 चैतमा काठमाडौँ उपत्यका विकास प्राधिकरणको प्रमुख आयुक्तबाट अनिवार्य अवकाश पाउँदै गर्दा तिवारीले भावुक हुँदै भनेका थिए, मैले आफ्नो कार्यकालमा उपत्यकाको स्वरूप बदल्न धेरै प्रयास गरेँ, तर मेरो योजना अनुसार आधा काम मात्र सकियो, आधा काम अधुरै रह्यो। तिवारीले बाहिर काम अधुरो भयो भनिरहँदा अख्तियारको अनुसन्धानले भने उनले आफ्नो व्यक्तिगत ढुकुटी भर्ने काम चाहिँ निकै कुशलतापूर्वक गरेको तथ्य भेटायो। 2044 साल भदौ 19 गते एक सामान्य कर्मचारीका रूपमा सरकारी सेवामा प्रवेश गरेका थिए भाइकाजी तिवारी। सरकारी सेवाको 34 वर्षीय यात्रामा उनी पदोन्नति हुँदै काठमाडौँ उपत्यका विकास प्राधिकरणको प्रमुख आयुक्त जस्तो शक्तिशाली पदमा पुगे। तर यो 34 वर्षमा उनले सरकारी ढुकुटीको कति संरक्षण गरे त्यो त उनकै सम्पत्ति विवरणले गिज्झाइरहेको छ, जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थत्ताथुल्ल बनाइदिएको छ। तिवारीको कुल वैधानिक आय 14,51,91,356 रुपैयाँ। यसमा उनको पारिश्रमिक, भत्ता भ्रमण, घर जग्गा बिक्री, बैङ्क ब्याज र श्रीमतीको कमाई सबै जोडिएको छ। सुन्दा लाग्छ यो कमाई पनि लोभ लाग्दो छ, तर अख्तियारको अनुसन्धानले जब उनको खर्च र लगानीको पाना पल्टाउन सुरु गर्यो तब दृश्य अर्कै देखियो। तिवारीको कुल खर्च तथा लगानी 25,06,87,227 रुपैयाँ। महँगा जग्गा खरिद, सेयर लगानी, हिराका हार, छोरीको नाममा घर र वैदेशिक अध्ययनमा उनको खर्च देखिन्छ। अचम्म त के छ भने आम्दानी 14 करोड तर खर्च 25 करोड, बिचको 10,54,95,871 रुपैयाँ कहाँबाट आयो? यसको जवाब न त तिवारीसँग छ न त उनको परिवारसँग नै। तिवारीले आफू मात्रै होइन, आफ्नो परिवारलाई समेत भ्रष्टाचारको जालोमा पारेका छन्। अवैध रूपमा आर्जन गरिएको सम्पत्ति लुकाउन उनले श्रीमती मिनादेवी तिवारी र छोरी मीरा तिवारीको नाम प्रयोग गरेको अख्तियारको अनुसन्धानमा उल्लेख छ। तिवारी, उनकी श्रीमती मिनादेवी र छोरी मीराबाट उक्त अवैध सम्पत्ति जफत गर्नुपर्ने मागसहित अख्तियार अदालत पुगेको हो।
सरकारी जागिरमा रहँदा तिवारीले पारिश्रमिक मात्र खाएनन्, पदको दुरुपयोग गरी शक्तिको आडमा अकुत कमाए। हिराको हार खरिददेखि करोडौँको सेयर लगानीसम्म पुग्दा उनले बिर्सिए आफू जनताले तिरेको करबाट पालिएको राष्ट्र सेवक हुँ भनेर। अख्तियारको अनुसन्धानले देखाएको छ कि उनको जीवनस्तर वैधानिक आम्दानीको तुलनामा अस्वाभाविक रूपमा निकै उच्च छ। नेपालका कर्मचारीमा मौलाएको भ्रष्टाचारको रोग कुनै नौलो कुरा होइन। तिवारी त्यसै मध्येका एक प्रतिनिधि पात्र मात्र हुन्। अति गरेपछि खत्ती हुन्छ भने झैँ भ्रष्टाचारको सम्पत्ति जोगाउन तिवारीले भ्रष्टाचारमाथि अर्को भ्रष्टाचार गरे। उनले सरकारी कागजात किर्ते गरेर आफू विरुद्ध चलिरहेको गैर कानुनी सम्पत्ति आर्जन सम्बन्धी मुद्दाको अनुसन्धानबाट बच्न सरकारी कागजात किर्ते गरेका थिए। उनले कार्य समय बाहेक बिहान र बेलुकाको समयमा पार्ट टाइम काम गर्न स्वीकृत पाएको भनी 2062 पुस 29 गतेको मिति राखिएको एउटा नक्कली अनुमति पत्र तयार पारेका थिए। अहिले तिवारीसहित शाखा अधिकृत यामकुमार कार्की विरुद्ध अख्तियारले दोस्रो मुद्दा अदालतमा दर्ता गरेको छ। सरकारी सेवाका तल्लो तहका खरदार सुब्बा भ्रष्टाचार गरेर अर्बपतिदेखि खर्बपति बनेका घटना अख्तियारकै विगतमा दर्ता भएका भ्रष्टाचारका मुद्दाहरूले छर्लङ्ग पारिसकेको छ। नीतिगत भ्रष्टाचार र कमिसनको चक्करमा फँसेका कयौँ भाइकाजीहरू अझै पनि सरकारी संयन्त्रभित्रै लुकेर बसेका छन्। नेता कर्मचारीको सम्पत्ति छानबिनदेखि कर्मचारी तन्त्रको सुधारका लागि एक्सनमा उत्रिएको बालेन सरकारको जालोमा अन्य कति भ्रष्टाचारी कर्मचारीहरू पर्लान्, त्यसका लागि भने केही समय पर्खनै पर्नेछ। तिवारीको हकमा भने आगामी दिनमा विशेष अदालतले के फैसला गर्छ त्यसले नै देखाउनेछ।